हो, अचम्म लाग्छ यो जेनजीको लिडर भनिने सुदन गुरुङ चाहिँ हो को के खासमा? को हो यो? कहाँदेखि आएको हो? कहाँदेखि परिचालित हो यो? हैन, को हो? उसले चाहिँ फेरि अहिले भन्दैछ म यो जेनजी आन्दोलन चाहिँ हामीले गरेको होइन, नेपालीले गरेको होइन भन्दैछ है। ल हेर्नुहोस्, यति सुन्नुहोस्।
यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालीले गरेको आन्दोलन होइन नि त, हामी नेपालीले गरेको होइन नि त।
कसले चाहिँ गरेको हो त? नेपालीले नगरेको भए कसले चाहिँ गरेको हो त यो आन्दोलन? कसले गर्यो? कसले सुरुवात गर्यो? कुन चाहिँ बाह्य शक्तिहरू यसमा लागेको छ? कुन चाहिँबाट परिचालित भएको छ त युवाहरू? उनले चाहिँ आफूले हाक्का हाक्की सबै मिडियामा सार्वजनिक रूपमै भनेका छन् यो आन्दोलन नेपालीले गरेको होइन, हामी नेपालीहरूले गरेको होइन। र उनले हिजो पत्रकार सम्मेलनमा पनि भनेका छन् जेन्जी सेन्जी हामीलाई थाहा छैन।
त्यो मलाई जेन्जी सेन्जी मलाई थाहा छैन होइन
है, जेन्जी सेन्जी हामीलाई केही पनि थाहा छैन भन्ने कुरा गरेका छन्। अब यो यहाँ भइ के रहेको छ है, अब समाचारहरू मिडियाहरूमा आउने कुराहरूको यो व्याख्या गर्ने हो भने त विभिन्न थरीका कुराहरू उनका आइरहेका छन्। कसैले भनिरहेका छन् 5 करोड घुस खायो, कसैले भन्छन् भारतबाट परिचालित हो, दार्जिलिङको हो होइन। त्यस्ता न्युजहरू उनका मिडियामा, इन्डिया मिडियाहरूमा होइन, बङ्गलादेशको उता उता मिडियाहरूमा पनि उनको नामहरू आइरहेको छ, दार्जिलिङे सुदन गुरुङ भनेर होइन, उनको नामहरू जताततै आइरहेको छ। खासमा सुदन गुरुङ चाहिँ हुन् को के, यो कुरा बुझ्नै सकिएको छैन अहिलेसम्म।